आत्मा त अजर अमर छ, तर हामी यो शरीर त जन्म मरण हुन्छ हाम्रो। आत्मा अजर अमर छ, तर आत्माभित्रको जुन थट्स छ नि, त्यो उसको आदि अन्त्य छ। आत्माको कुनै आदि अन्त्य छैन, तर त्यो भित्र जुन थट्सहरू छ, जुन भाइब्रेसन छ, आत्माभित्र जुन मुभमेन्ट छ, त्यो फेरि त्यसको चाहिँ आदि पनि छ, अन्त्य पनि छ। अनि त्यो भित्रकै यो बडी भनेको आत्माभित्रको एउटा थट्स हो यो बडी भनेको। अनि आत्माले के गर्छ भने ऊभित्र उसले हरेक उसको ऊभित्र हरेक संस्कारहरू छ, सबै संस्कारहरू छ। सतयुगी संस्कार, त्रेतायुगी संस्कार, द्वापरयुगी संस्कार अनि कलियुगी संस्कार, सबै संस्कारहरू छ। अब आत्माले त्यो संस्कारहरूको सबैको अनुभव लिन्छ। अनि आफूले त्यो संस्कारको अनुभव लिनको लागि उसलाई एउटा सब्जेक्टको जरुरी पर्छ, हैन? अनि त्यो आत्माले, फर्मलेस आत्माले एउटा फर्म लिन्छ, एउटा संस्कारको फर्म लिन्छ, एउटा थट्सको फर्म लिन्छ। त्यो फर्म भनेको सूक्ष्म शरीर, थट्स। अनि उसले एउटा मेनिफेस्ट गर्छ बडी, शरीर, हैन? तर यो शरीर पनि आत्माभित्र एउटा जस्ट भाइब्रेसन मात्रै हो। हामीले यो ह्युमन माइन्डले हेर्दाखेरि चाहिँ हामीलाई यसरी आफूले आफूलाई एकदमै सलिड सलिड बडी लाग्छ, तर आत्माभित्र भनेको आत्माभित्र एउटा जस्ट एउटा भाइब्रेसन मात्रै हो, एउटा एनर्जी मात्रै हो। र उसको कसरी चाहिँ हामी यो जन्म मरण उसले कसरी एक्सपिरियन्स गर्छ त, आत्माले कसरी चाहिँ यो जन्म मरणको एक्सपिरियन्स गर्छ भन्दाखेरि ऊ आत्माले जस्ट एउटा संस्कारको च्याप्टर क्लोज गर्छ, फेरि अर्को च्याप्टर ओपन गरे जस्तै मात्रै हो। जस्ट उसले पाना पल्टाएको जस्तै मात्रै हो। उसको लागि कुनै पनि यो जन्म मरण भनेको कुनै पनि त्यो हुँदैन। जस्ट उसले एउटा च्याप्टर क्लोज भयो, अर्को च्याप्टर पाना पल्टायो, त्यति मात्रै हो। हामीलाई चाहिँ अब यसरी हामी यो दुनियाँमा, सपनाको दुनियाँको मान्छेहरूलाई चाहिँ एउटा मान्छे जन्मियो, त्यो मान्छे अर्को मान्छे मर्यो भन्ने खालको हुन्छ। तर आत्माले एक्सपिरियन्स गर्ने भनेको जस्ट पाना पल्टाएको जस्तै मात्रै हो।